नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाएको 2 महिना पूरा भयो। नदी किनारमा झुप्रो बनाएर बसिरहेका सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराइदिने, घर बनाइदिने र सुखका साथ राखिदिने आश्वासन दिएर उनीहरूको घरमाथि डोजर लगाइएको थियो। काठमाडौँ उपत्यकालाई स्वच्छ, सफा र हराभरा बनाउने भन्दै हतार हतारमा डोजर त लगायो, तर सरकारले सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न सकेन। घर जग्गा दिने भने पनि घर न घाटको बनाएर बसिरहेका छन् सुकुम्बासीहरू अहिले पनि नदी किनारमै। फरक यति छ, पहिले घाम र पानी छेक्ने घर थियो भने अहिले घाम र पानी दुवै नछेक्ने त्रिपाल मुनि उनीहरूको बास बनेको छ। 15 असार गएसँगै मौसममा परिवर्तन आएको छ। दिन रात झरी पर्न थालेको छ। नदीहरूमा पानीको बहाव बढ्न थालेको छ। जताततै हिलाम्मे भएको छ काठमाडौँ सहर। तसर्थ सबैको दिनचर्यामा प्रभाव पारेको छ यो झरीले। यस्तो अवस्थामा झरीबाट ओत लाग्न समेत घर नभएका सुकुम्बासीहरूको दैनिकी कतिको कष्टकर बनेको होला, यो हेर्नुहोस्। डोजर लगाएर लखेटिएका सुकुम्बासीहरूको न बस्ने ठेगान न खाने ठेगान।
किन?
भिज्छ, रातभरि पानी चुहिन्छ, सबै भिज्छ। अनि
सरकारले दिएको आहतमा छटपटाउँदै घाँस र बाँसको आसमा बसेकाहरू।
पढ्न दिए हुन्थ्यो, हामीलाई घर दिए हुन्थ्यो, अनि राम्ररी खाना दिए हुन्थ्यो भन्न मन लागेको छ।
मध्य असारको झरीमा कष्टकर रात्रि जीवन बिताइरहेका सुकुम्बासी बस्तीमा हाम्रो क्यामेरा। बाहिर असारे झरी परिरहेको छ। यही झरीका बीच वैशाख महिनामा सरकारले डोजर लगाएर बस्ने बास भत्काएपछि बासविहीन बनेका सुकुम्बासीहरूको अवस्था बुझ्न हामी सुकुम्बासी बस्ती थापाथली पुग्यौं। समयले साँझको 9 बजाएको थियो। प्रायजसो सुकुम्बासीहरू खाना खाँदै थिए, कोही भने खाएर सुत्ने तर्खर गर्दै थिए। खाना खुवाउँदै गर्दा बाहिरको झरीले उनीहरू बस्ने वासस्थानलाई एउटा आहालमा परिणत गराइदिएको थियो। खाना पकाउने चुलो फोहोर फाल्ने कन्टेनर जस्तै थियो। सुकुम्बासीलाई हटाउने अभियान सञ्चालन गरेर सरकारले बस्ने टहराहरू भत्काएपछि उनीहरू त्रिपाल टाँगेर रात बिताउने प्रयास गर्दै थिए। तर एउटा सामान्य त्रिपाल मुनि रात बिताउन कतिको गाह्रो हुन्छ होला, तपाईलाई यो दृश्यले प्रष्ट पार्छ। हामीले रातको समयमा सुकुम्बासीको अवस्थालाई क्यामेरामा कैद गर्दै गर्दा उनीहरू पनि हामीलाई साथ दिन बाहिर निस्किए। रुखका पातहरूबाट खसिरहेको पानी ओत लाग्ने ठाउँ छैन। च्यातिएको त्रिपालबाट पानी चुहिरहेको थियो। त्यही पानीको बीचमा कोही बच्चा च्यापिरहेका थिए भने कसैको सुत्ने ठेगान थिएन। हामी टहरामा बस्नेहरूको अवस्था क्यामेरामा कैद गर्दै थियौं। यही बीचमा एउटा ढलेको जस्तो देखिने टहरामा पुग्यौं। त्रिपालले छोपिएको अवस्थामा एकजना व्यक्ति त्रिपाल ओढेर यसरी सुतिरहेका रहेछन्। अर्कैसँग रहेको टहरामा एकजना अधवैंसे जस्तो देखिने व्यक्ति अंगेनाको छेउमा देखिन्थे।
मैनबत्तीको उज्यालोमा आफ्नो धमिलो अनुहार देखाइरहेका उनी यो गर्मी मौसममा पनि चिसो छल्नका लागि बसेका रहेछन्। रातभर पानीले भिज्नु भन्दा त अलिअलि तातो आउने अगेनाकै छेउमा बस्नु बेस भएको बताउँदै थिए।
यो सुकुम्बासी बस्तीको सानो झुपडीमा बसेर समाचार सङ्कलन गर्दै गर्दा लागिरहेको छ असारको यो झमझम झरी पर्दै गर्दा केही बालबच्चाहरू यो पालमुनि बनाइएको अगेनामा पकाएका केही खानेकुराहरू खाँदैछन्। तैपनि उनीहरू रातमा सुत्न सक्दैनन्, निदाउन सक्दैनन्, किनकि असारे झरी बाहिर पानी पर्दैछ, पालबाट पानी चुइने अवस्था छ र यतातिर सुत्ने ठाउँ निकै साँघुरो छ। सानो परिवारलाई पनि सुत्नको लागि पर्याप्त ठाउँ नभएपछि सरकारले दिएको एउटा पीडा सहन बाध्य छ यो सुकुम्बासी बस्ती। र कोठामा गुपचुप कतै कतै मिलाएर भए पनि रात काटिरहेका छन् एउटा पीडामा। र मानवाधिकारवादी संस्थाहरू पनि मौन र चुपचाप छन्। उनीहरू यो सुकुम्बासी बस्तीसम्म आउन सकेका छैनन् र सुकुम्बासीको मानवाधिकारको बारेमा कुनै चासो दिन सकिरहेका छैनन्। र यो अवस्थासम्म आइपुग्दा सरकारको ध्यान कहिले जाने हो त्यो मात्रै अपेक्षा छ आम सुकुम्बासी बस्तीलाई।
प्राय जसोको परिवार सानै भए पनि उनीहरूको लागि सुत्ने ठाउँ थिएन, बाहिर खुल्ला थियो। लामखुट्टेको टोकाइले अब उनीहरूलाई खासै फरक पार्दैन। त्यसको पीडा सहनुसम्म उनीहरूले सकिसकेका छन् र लामखुट्टेले टोकेन भने उनीहरूलाई निन्द्रा पनि लाग्दैन। यी बालबालिकाहरू मध्यरात हुने बेलासम्म यताउता डुलिरहेका देखिन्थे। त्रिपालबाट पानी चुहेपछि सुत्न नसक्नुको पीडाका कारण उनीहरू यसरी पानीको हालमा चारिरहेका थिए। पानीको आहालमा हिँडिरहेका यी साना नानीहरूलाई सायद थाहा छैन होला उनीहरू बस्ने ठाउँ सरकारले डोजर लगाएर भत्काइदियो भन्ने कुरा। यस्तै एउटी सुत्केरी महिला 6 महिने बच्चालाई गतिलोसँग सुताउन सकिरहेकी थिएनन्। यो एक दिन दुई दिनको पीडा होइन, लामो समयदेखि सुकुम्बासीहरूले बिताइरहेको दैनिकी हो। हामीले च्यातिएको त्रिपालभित्र सुत्न नसकेका सुकुम्बासीहरूको दृश्य कैद गरिरहँदा यही सहरमा बस्ने सरकार भने कुनै तारे होटलमा थिए होलान्। राज्यले कुनै नयाँ योजना बनाउँदै गर्दा जनतालाई दिएको एउटा आहत हो यो। मध्यरातको पीडामा बसेका सुकुम्बासीको अवस्था क्यामेरामा कैद गरेर फर्कँदै गर्दा उनीहरू कुनै बस्ने बासको व्यवस्था हुन्छ कि भन्ने आशामा थिए। डोजर लगाएर लखेटिएका सुकुम्बासीहरूको न बस्ने ठेगान न खाने ठेगान।
किन?
भिज्छ, रातभरि पानी चुइन्छ, सबै भिज्छ। अनि
सरकारले दिएको आहतमा छटपटाउँदै घाँस र बाँसको आशमा बसेकाहरू।
पढ्न दिए हुन्थ्यो, हामीलाई घर दिए हुन्थ्यो, अनि राम्ररी खाना दिए हुन्थ्यो भन्न मन लागेको छ।
मध्य असारको झरीमा कष्टकर रात्रि जीवन बिताइरहेका सुकुम्बासी बस्तीमा हाम्रो क्यामेरा। हो दर्शकहरू, सुकुम्बासी बस्तीका यी सब दृश्यहरू हेरिरहँदा तपाईलाई मनमा अलिकति दया जाग्यो होला। सुत्ने खाट पानीको आहालमा डुबेको देख्दा, पानी परिरहँदा त्रिपाललाई सिरक बनाएर आफ्नो निन्द्राको प्यास मेटाइरहेको देख्दा र 6 महिने नाबालकको त्यो हालतले कसको मन नदुख्ला र। तर साँच्चै भन्ने हो भने सरकारको मन भने पग्लन सकेको छैन, दुःख देख्न सकेको छैन। एक छाक टार्नको लागि कसैले दान दिएको अन्नहरू पानीले भिजेर कुहिएको छ। दिन रातमा पानी परिरहेको कारण न त रातमा निद्रा छ न त दिनमा काम गर्न पाएका छन्। रातभर त्रिपाल टकटकायो, दिनभर घाममा सुकायो। बस यसै गरी बितिरहेको छ सुकुम्बासीहरूको दैनिकी। थप प्रसङ्गका साथ ब्रेकपछि आउँछ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी बागमती नदीको किनारमा कष्टकर रात्रि जीवन बिताइरहेका सुकुम्बासीहरूको कारुणिक कथामा केन्द्रित छौँ। एउटा निमुखा प्राणीले पनि आफ्नो आधारभूत आवश्यकताको लागि आवाज उठाउँछ। शब्दमा आक्रोश पोख्न नसकेपछि उनीहरूले आवाज निकालेर आफ्ना वास्तविकताहरू, आफ्ना आवश्यकताहरू अभिव्यक्त गर्छन्। तर सुकुम्बासीहरूले उठाएका आवाज सरकारले कहिल्यै सुनेन। घाँस, बाँस र कपासको उचित व्यवस्थापनको लागि उनीहरूले आन्दोलन गरे, प्रधानमन्त्रीलाई पनि भेटे, विभिन्न निकायहरूसँग हार गुहार पनि गरे, तर समस्याको समाधान कतैबाट पनि हुन सकेन। अब उनीहरू भन्दैछन्, यसै गरी पीडा दिइरहने हो भने हामीलाई कि विष खुवाएर मार, कि गोली हानेर मार। मध्य असारको झरीमा कष्टकर रात्रि जीवन बिताइरहेका सुकुम्बासी बस्तीमा हाम्रो क्यामेरा।
वर्षायामका कारण झरीले धेरैको जनजीवन कष्टकर बनिरहेको छ। घर हुने र दुई छाक खान पाउनेहरूलाई त यो वर्षाले पिरोलिरहेको छ भने झरीबाट शिर लुकाउनको लागि कुनै ठाउँ नहुनेहरूको पीडा कस्तो होला। भएका झुपडी पनि सरकारले भत्काइदिएपछि घरविहीन र खानको लागि कसैसँग गुहार माग्नुपर्ने सम्मको स्थिति बनेका बागमती नदी किनारका सुकुम्बासीहरूको हालत कस्तो होला। मौसमले दिन रात भन्दैन, गरिब र धनी भन्दैन, न त कसैको ओत लाग्ने ठाउँ छैन भनेर उनीहरूलाई छुटकारा नै दिन्छ। लगातार बर्सिरहन्छ यो मौसमको वर्षा। हो, यतिखेर थापाथली स्थित बागमती नदीको किनारमा जीवन बिताइरहेका सुकुम्बासीहरूलाई झरीले रुवाइरहेको छ। दिन रात नभनी बर्सिरहेको पानीले उनीहरूको जीवनचर्यालाई थप कष्टकर बनाइरहेको छ। च्यातिएका त्रिपालहरू टाँगिएर बनाइएका घरहरूले वर्षालाई छेक्न सकेको छैन। तसर्थ भएका केही न्यानो कपडाहरू भिजेको छ। अन्नदाताहरूले दिएको चामल र अन्य केही खाद्यान्नहरू पनि सबै भिजाइदिएको छ।
हामी सुकुम्बासी अब कहाँ गएर बस्ने त, हामी कुन ठाउँमा गएर बस्ने त? हामीलाई त्यो त चाहियो नि त, चाहिएन।
झरीकै कारण यो बस्तीमा बस्ने सबैको जीवनलाई प्रत्यक्ष प्रभाव पारेको छ। स्कुल जाने बाल बालिकाहरू पढ्नबाट वञ्चित बनेका छन्। रातभर पानीले भिजेपछि बिहान उठेर कसरी स्कुल जानु? साँझ बत्ती बल्दैन झुपडीमा, पुस्तकहरू पानीले रुच्छन्, पोसाकहरू सधैँ चिसै लगाउनु पर्ने। यति मात्र होइन, रातभर निन्द्रा लाग्दैन, दिउँसो घाम लागेको बेला यसो ज्यान ततायो, बस यति हो।
पढ्ने गरेको छौ बेलुका बेलुका?
छ।
बत्ती छैन, पढ्न मन छ भन न।
बत्ती छैन, पढ्न त मन छ।
के नाम हो तिम्रो?
बबिता केसी।
बबिता केसी। पढ्न मन लाग्छ?
लाग्छ।
अनि पढ्न चाहिँ पाइँदैन। के भन्छौ त सरकारलाई, अरू तिम्रो जसले घर भत्काइदियो उनीहरूलाई के भन्छौ? के भन्न मन लागेको छ?
पढ्न दिए हुन्थ्यो, हामीलाई घर दिए हुन्थ्यो, अनि राम्ररी खाना दिए हुन्थ्यो भन्न मन लागेको छ।
हो, कस्तो पीडादायी आग्रह। सरकारले पढ्न दिए हुन्थ्यो, बस्न दिए हुन्थ्यो अनि खान पनि दिए हुन्थ्यो। मध्यरातमा उठ्यो, त्रिपाल भरि पानी भरिएको हुन्छ, टकटक्यायो अनि फेरि सुत्यो। ज्यान मारालाई त जेलभित्र थुनिदिन्छ, खाना पनि दिन्छ, सहज होला। तर हामीलाई साह्रै गाह्रो भयो सरकार।
यस्तो हुँदा पनि सरकारले केही वास्ता खोजी गर्नुभएको छैन। तर हामीलाई जसरी पनि वास्ता खोजी गरेर हामी पनि यही सरकारकै जनताहरू, गरिब दुखी जनताहरू, सुकुम्बासी भएर बसेको जनताहरूले त उहाँहरूले गर्नै पर्छ जसरी पनि हामीलाई। हामी कहीँ जानेवाला छैनौँ, हामी कहीँ गर्नेवाला छैनौँ। जाने ठाउँ र बस्ने ठाउँ भएको भए हामी यसरी रहर थिएन यसरी डुबेर भिजेर बस्नलाई। हामीसँग एक रुपियाँ पैसा छैन। हेर्नुहोस्, यस्तो भएर नानीहरूलाई खोल्यो खुवाएर चिउरा खुवाएर पानी आयो, हामीले चिउरा खुवाएर राखेका छौँ। रातभरि पकाउने ठाउँ छैन, अब स्टोभ छैन हामीसँग, ग्यास छैन, हामीले पकाएर त बाहिर खानु पर्यो। अब झुरामुरा दाउरा खोजेर पनि पानीले भिजिहाल्यो, पकाउने ठाउँ छैन। यस्तो पानी डुबा भएको ठाउँमा बच्चाहरूलाई भोक भोकै पनि सुताएका छौँ हामी। अब ठुलो मान्छे त भोकै पनि एक रात दुई रात खपौँला बस्नुला, बालबच्चालाई हामीले के गरेर ल्याउनु? कोहीलाई चिउरा ल्याएर, कोहीलाई दालमोट ल्याएर, कोहीलाई बिस्कुट ल्याएर त्यस्तो गरेर खुवाएर बसेका छौँ हामीहरू। अब यो चाहिँ जसरी पनि हामीलाई बस्ने ठाउँ चाहिँ चाहिएकै हुनुपर्छ।
अर्को एउटा दया लाग्दो दृश्य, यी महिलाले सन्तानलाई जन्म दिएकी केवल 6 दिन मात्रै भयो। यस्तै झरीका बीच यही झुपडीमा यो सन्तानलाई उनले जन्म दिएकी थिइन्। पोसिलो खाना र स्वास्थ्यको हेरचाह त टाढाको कुरा भयो, सन्तानलाई न्यानो बिछौना र पेटभरि खाना दिन पनि पाइएको छैन।
बत्ती छैन, पानी पनि छैन भनौँ न। अब पानी पनि अब कलमा सुकिहाल्छ, कल पनि यस्तै छ। अब खानुपिउनुमा दुई टाइम खाइरहेछ।
गाह्रो छ बा, राति लामखुट्टे आउँछ होला।
गाह्रो छ त्यसो त। अब लामखुट्टे त आउँछ नि, किन आउनु, एउटा झुल छ, एउटा झुलले भ्याउँदैन।
यस्तै यस्तै पीडा यो क्षेत्रमा बस्ने सुकुम्बासीहरूको छ। एउटै त्रिपाल मुनि खान, बस्न र सुत्नु पर्ने बाध्यता उनीहरूको। अहिले त अगेनामा पानी छिरेको छ, आधा आधी खाट पानीको तालमा डुबेको छ। यस्तो स्थितिमा यी सुकुम्बासीहरूलाई नेपालमै रहेको अनुभूति पटक्कै छैन। कुनै बेला विदेशी भूमिमा काम गरेर फर्किएका यी व्यक्तिलाई विदेशी भूमिमा यसै गरी सरकारी व्यवस्थाका बीच रात कटाएको छलछली सम्झना आइरहेको छ। उनलाई आफू नेपालमा छु भन्ने कुनै आभास छैन।
कसरी बसिरहनु भएको छ, रात कसरी बित्दैछ?
अब के गर्नु, अब सरकारले दिन्छ भने एउटा आशाले बसिरहेका छौँ है, तर सरकार अझसम्म केही उद्देश्य दिएको छैन। एउटा आशा मात्रै झुन्डेर बसेका छौँ हामी।
रात कसरी बित्दैछ? राति
राति अब कसरी बित्ने, अब त्रिपल दिएको छैन, विश्वासी कुहिरे भनौँ न, कुहिरेले विश्वासीले दिएको छ। अब त्यसै अब त्यो यसो ओढ्यो, अब बस्यो, के गर्नु, बिताउनु पर्यो नि, रात बिताउनु पऱ्यो नि त।
राति सुत्दा कस्तो लाग्छ? राति
के गर्नु, जत्रै भयो भने पिर भयो भने खप्नु पऱ्यो नि त, परेन। अब जस्तो परेपछि खप्नु पऱ्यो नि त। अब हामी परदेश जान्छ, जङ्गलमा बास बस्छौँ, हो कि होइन एउटा कुरा। अब जङ्गलमा बसेपछि जस्तै भयो भने यस्तो लिएर पनि बस्नु परेन, त्यस्तै भइरहेको छ अहिले।
यसरी अपहेलित जीवन बिताउन बाध्य भएपछि सरकारसँग सुकुम्बासीहरूको आक्रोश छ। ऊ बेलामा जग्गा दिन्छु, घर बनाइदिन्छु भनेर आश्वासन दिने अहिले भने यस्तो पीडा पनि नसुनिदिने सरकारलाई उनीहरूको एउटै आग्रह छ, कि त दिएको आश्वासन पूरा गराइदेऊ, कि त विष खुवाएर मार या गोली हानेर मार।
सरकारले हामीलाई यातना दिएको छ, बढी यातना दिइराख्नु भएको छ होइन, ज्यान मारेको जस्तो भन्दा पनि बढी। अब यस्तो पानीमा डुबेर बस्दा पनि हामीलाई केही वास्ता खोजी गर्नुभएको छैन भने यातना धेरै दिनुभएको छैन होइन र हामीलाई। अब यातना दिने काम त हामीले पनि केही पनि गरेको थिएन होइन। अब घर बास नभएर बसेको, त्यही पनि अब सरकारले यस्तो गरेर वास्ता खोजी गर्नुभएको छैन। हामी यस्तो डुबेर बसेका छौँ, हाम्रो नानीहरू भिजेर यस्तो पानीमा डुबेर बसिराख्नु भएको छ, डुबिरहेको छ।
आखिर मानव प्राणीलाई चाहिने अति न्यूनतम आधारभूत आवश्यकता पनि पूरा नगराइदिएपछि सरकारसँग उनीहरूले मृत्यु उपहार नमागे के मागुन् त?
मानव भएर मानवीय जीवन बिताउन नपाउने हो भने बाँच्नुको पनि के नै अर्थ रहेर। तसर्थ यस्ता आक्रोशहरू पोख्दैछन् कष्टकर जीवन बिताइरहेका सुकुम्बासीहरू। मौसमले मात्रै साथ दिएको भए उनीहरू खुल्ला आकाशमा बस्न हिचकिचाउने थिएनन्। यसैगरी कति रात बिताएकै हुन्, तर समय र मौसमले उनीहरूलाई अझ बढी पेलिरहेको छ।
सुकुम्बासीहरूको यस्तो बिजोग अवस्था देखेपछि अब त मानव अधिकार कर्मीहरू पनि बोल्नुपर्ने हो, उनीहरूले पनि केही न केही पहल त गर्नै पर्ने हो। तर यति बेला सबै तै चुप मै चुपको अवस्थामा छन्। हामी थप सामग्रीका साथ ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। मानव सबै समान हुन्, सबैलाई काट्यो भने दुख्छ र सबैको रगत रातै हुन्छ। तर सुकुम्बासीहरूलाई सरकारले गरेको बेवास्ता देख्दा सुकुम्बासीहरू त मानव नै होइनन् कि जस्तो लाग्छ। मानवलाई गर्ने बेवास्ताको पनि एउटा सीमा हुन्छ। विगतमा सुकुम्बासी बस्तीलाई व्यवस्थित बनाउन सुकुम्बासीकै घर आँगनसम्म पुगेर आश्वासन बाँड्ने प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि अहिले चुपचाप छन्। मानव अधिकारका नाममा एनजीओ आईएनजीओ को डलर पचाउनेहरू पनि अहिले आफ्नो मुख खोल्न सकेका छैनन्। आखिर सुकुम्बासीहरूप्रति किन अमानवीय व्यवहार देखाउँदैछ सरकार र किन चुपचाप छन् मानवाधिकार कर्मीहरू?
सुकुम्बासीहरूको समस्या काठमाडौँ उपत्यकामा मात्रै छैन, यस्तो समस्या देशभर नै छ। यो समस्या तत्काल उब्जिएको पनि होइन, वर्षौंदेखि जकडिँदै आएको हो। विशेषतः द्वन्द्वकालीन अवस्थामा गाउँ गाउँबाट विस्थापित भएकाहरू काठमाडौँ छिरे र सुकुम्बासीको रूपमा नदी किनारतिर टहरा हालेर बसे। केही भने दशकौंदेखिका साँच्चैका सुकुम्बासीहरू छन्।
सरकारले वैशाखमा आयो र आतंककारी शैलीमा डोजर चलाएर गयो र आश्वासन दियो हामी चाँडै नै व्यवस्थापन गर्छौँ भनेर। तर मध्यरातमा लामखुट्टेको टोकाइमा रात बिताउँदै गर्दा, छाप्रोबाट पानी झर्दै गर्दा सरकारले एकपटक पनि फर्केर नहेरेको यो सुकुम्बासी बस्ती हो। यहाँ न त बत्ती छ, न त रात काट्नको लागि राम्रो छाप्रोको व्यवस्था नै छ। सरकारले दिएको आश्वासन कुर्नु र यही झरी पर्दै गर्दा खुला आकाश र त्यो पुवाल परेको पालमा सुत्नुको विकल्प छैन यो सुकुम्बासी बस्तीसँग। हामी यही भन्छौँ, सरकारको आँखा खुलोस् र चाँडै नै उनीहरूको व्यवस्था होस्।
डोजर लगाएर लखेटिएका सुकुम्बासीहरूको न बस्ने ठेगान न खाने ठेगान।
किन?
भिज्छ, रातभरि पानी चुइन्छ, सबै भिज्छ। अनि
सरकारले दिएको आहतमा छटपटाउँदै घाँस र बाँसको आसमा बसेकाहरू।
पढ्न दिए हुन्थ्यो, हामीलाई घर दिए हुन्थ्यो, अनि राम्ररी खाना दिए हुन्थ्यो भन्न मन लागेको छ।
मध्य असारको झरीमा कष्टकर रात्रि जीवन बिताइरहेका सुकुम्बासी बस्तीमा हाम्रो क्यामेरा।
सुकुम्बासीहरूको व्यवस्थापनको लागि अहिले मानव अधिकार कर्मीहरूले पनि आवाज उठाउन छाडेको छ। पटक पटक आश्वासन बाँडेका उनीहरूले पनि सामान्य प्रेस विज्ञप्ति जारी गर्न र सुकुम्बासीहरूको समस्या सरकारसम्म पुर्याउन हिचकिचाइरहेका छन्। जो होचो उसैको मुखमा घोचो भने जस्तै निमुखा जस्ता बनेका सुकुम्बासीहरूलाई राहत उपलब्ध गराउन र उचित व्यवस्थापन गराउनको लागि सबै मौन छन्। सरकारले भने जस्तै सुकुम्बासी बस्तीमा बस्ने सबै सुकुम्बासी नहोलान्, केही हुकुमबासी पनि होलान्, तर त्यसको निरूपण गर्ने जिम्मा त सरकारकै हो नि। केही हुकुमबासीका कारण सधैँभरि वास्तविक सुकुम्बासीहरूलाई यसरी नै पीड़ा दिइरहन सरकारले मिल्ला? कि त सरकारले सुकुम्बासीहरू हाम्रा जनता होइनन् भन्न सक्नुपर्छ, होइन भने उनीहरूलाई कम्तीमा पनि खान, बस्न र लाउनको लागि व्यवस्था गर्नै पर्छ।
पक्कै पनि मानव भएर जन्मिएपछि बाँच्नको लागि सबैले आधारभूत आवश्यकता पाउनै पर्छ। सबै आफ्नो खुट्टामा आफै उभिन र आफ्नो परिवार आफै पाल्न सक्षम हुँदैन रहेछन्। त्यस्तैलाई हो सरकारले राहत उपलब्ध गराउनु पर्ने। तर विभिन्न भागमा बस्दै आएका सुकुम्बासीहरूलाई सरकारले कहिल्यै राहत दिन सकेन। विगतमा घरबासको व्यवस्था गरिदिने आश्वासन बाँड्दै हिँडेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यी पीडाहरू किन देख्न र सुन्न सकेनन्? अति अपहेलित जीवन बिताइरहेकाहरूले गाँस बासको आस मार्न थालिसकेपछि अब उनीहरूले सरकारसँग मृत्यु माग्न थालेका छन्। के अहिलेको सरकारले उनीहरूलाई मृत्यु उपहार दिन सक्छ? सक्दैन भने उचित गाँस र बासकै व्यवस्था गरिदिनुपर्छ। दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमर बहादुर बमलाई बचाउने हाम्रो अभियान अझै जारी छ। तपाईँ पनि यो अभियानमा सहभागी बन्न चाहनुहुन्छ भने किस्त बैंकको खाता नम्बर 05033 CA मा आफ्नो सहयोग रकम उपलब्ध गराउन सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा निर्दोष नेपाली नागरिकलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
Real Fruit Power.
Real fruit power contest, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way.